राष्ट्रिय बृक्षारोपण दिवसको अवसरमा दार्चुलामा पनि बृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय दार्चुलाको अगुवाईमा शनिबार महाकाली नगरपालिकाको बास र सदरमुकाममा रहेको मालिकार्जुन मन्दिरमा बृक्षारोपण गरिएको हो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख करवीर सिंह कार्कीले सरकारको अभियानलाई सघाउ पुर्याउन बृक्षारोपण गरिएको बताउनुभयो।
14 गतेलाई, असार 14 गतेलाई राष्ट्रिय बृक्षारोपण दिवसको रूपमा मनाउने कार्यक्रम राखेको छ। यसमा हाम्रो वन डिभिजन कार्यालयको आयोजनामा हामीले आजदेखि यो वर्षभरि नै बृक्षारोपण अभियान सुरु गर्ने गरेका छौँ। यसको लागि व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी हाम्रो वन डिभिजन कार्यालय दार्चुलाले लिएको छ। यसमा सबै कार्यालय प्रमुखहरू लगायत कर्मचारी, पत्रकार सबैको सहभागितामा यो कार्यक्रम सञ्चालन भइरहेको छ।
जिल्लामा निजी तथा सार्वजनिक वनमा खाली रहेका भूभागमा बृक्षारोपण गरी यो वर्षलाई बृक्षारोपण वर्षका रूपमा मनाइने जनाइएको छ।
बिरुवालाई यो वर्ष रोपेपछि संरक्षण कसरी गर्ने भन्ने सन्दर्भमा अब ठुलो क्षेत्रमा चाहिँ यसरी सानो सानो जालीहरू हालेर चाहिँ सम्भव हुँदैन। ठुलो क्षेत्रमा हामीले चाहिँ नि त्यो बेरबार के अरे घेरबार गर्ने गरेका छौँ।
सामुदायिक वनको तर्फबाट यो खाली रहेको जमिनहरूमा र सार्वजनिक सामुदायिक वनहरूमा हामीले जुन ठाउँमा चाहिँ बृक्षारोपण भएको छैन, बोट बिरुवाहरू फस्टाएको छैन, त्यस्तो ठाउँमा जिल्लाभरिको वनहरूमा चाहिँ आज हामीले बृक्षारोपण गर्ने गरेका छौँ।
त्यसैगरी शनिबार नै मदन भण्डारीको जन्म जयन्तीको अवसरमा सदरमुकाम खलङ्गा स्थित वनमा पनि बृक्षारोपण गरिएको छ।